सञ्चालकज्यू, साथै आजको यस छैटौँ स्मृति सभामा सभाध्यक्ष गरिदिनु हुने सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, साथै सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न ठाउँबाट यस मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न पदमा रहेर आफ्नो पद सम्हाल्दै आफ्नो कार्यभारलाई सम्हाल्दै आउनुभएका सम्पूर्ण पदाधिकारीहरू लगायत विभिन्न ठाउँबाट प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू र यस मङ्गोल नेसनल अर्गनाइजेसनका शुभचिन्तकहरूलाई सम्पूर्ण उपस्थितहरूमा म लालकुमारी थापा राणाको व्यक्तिगत तर्फबाट लगायत केन्द्रीय सभाको तर्फबाट सम्पूर्णलाई मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोला। जय मङ्गोल। यस मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू सायद यस मुलुकमा उहाँको जन्म नभइदिएको भए र उहाँले आफ्नो यो अमूल्य दर्शन, यो भिजनलाई छोडेर नजानु भएको भए सायद आज हामी यस मुलुकमा हामी मान्छे हौँ भनेर हामीले एउटा अनुभव समेत गर्न नपाउने सिर्जना थियो र हामी यत्तिकै जन्मेर पनि हुर्केर हामी मरिसक्थ्यौँ, तर हामीलाई हामी को हौँ के हौँ भन्ने कुरा चाहिँ हामीलाई अवश्य पनि थाहा हुने थिएन। तर उहाँले हामीलाई चाहिँ एउटा यो हामीलाई यस्तो वातावरण सिर्जना गरिदिएर जानुभएको छ। यो दिन उहाँलाई सम्झिने दिन हो। यो दिन मात्रै नभएर उहाँले हामीलाई पल पलमा सम्झिरहनु पर्ने पनि सिचुएसन उहाँले हामीलाई एउटा दर्शन क्रिएट गरेर जानुभएको छ। किनभने उहाँकै कारणले गर्दाखेरि आज हामी मानव भएर र आफ्नो मानव अधिकारलाई हामीले आफ्नो मानव अधिकारको माग गर्दै सुनिश्चित गर्ने अधिकारहरूलाई हामी कराउँदै चिच्याउँदै हामी हिँड्न पाइरहेका छौँ र हामीलाई वर्षौँभरि पुग्ने काम दिएर जानुभएको छ। उहाँले यति महासागर सरहको उहाँले दर्शन क्रिएट गरिदिएर जानुभएको छ, सिद्धान्तहरू छोडेर जानुभएको छ, जसले गर्दा उहाँलाई नसम्झिकन हामी एक पाइला पनि हामी अगाडि सर्न सक्दैनौँ र एक पल पनि हामी एक सेकेन्ड पनि हामी सासहरू फेर्न सक्दैनौँ। किनभने यो सिचुएसन उहाँले क्रिएट गरिदिनु भएको कसरी भने, म कसरी भन्न चाहन्छु भने, जस्तै 2074 सालको चुनावमा जब म पनि फिल्डमा उत्रिएको थिएँ, त्यति बेला मलाई पनि महसुस भयो कि हामीलाई कसरी लछार्छ, कसरी पछार्छ र हामी के हौँ। हामीलाई नेता तथा कार्यकर्ता बन्ने कुनै अवसर थिएन। हामीले यो हामी सोच्न पनि सक्थेनौँ। हामी कुनै जुनसुकै पार्टीमा जाउँ, हामी कार्यकर्ता त बन्थ्यौँ, तर हामी कस्तो कार्यकर्ता बन्थ्यौँ भने हामी झोलेहरू भएर रहन्थ्यौँ। तर अहिलेको सिचुएसनमा हामी जब मङ्गोल नेसनल अर्गनाइजेसनमा हामी आबद्ध भयौँ, त्यसपछि हामी नेता बनौँ तथा कार्यकर्ता बनौँ, हामी सच्चा नेता बनेको छौँ र सच्चा कार्यकर्ता बनेको छौँ। कसैको झोला बोकेर हिँड्नु परेको छैन र कसैको भनाइ खानु परेको छैन, हामी कसैको अन्डरमा रहनु परेको छैन। हामी एउटा आफ्नो स्वेच्छाले हामी राजनीति गरिरहेका छौँ। र अहिले तत्कालै भइसकेको स्थानीय चुनावमा पनि कतिपय उम्मेदवारी दिदी तथा दिदीबहिनीहरू तथा दाजुभाइहरूले, दाजुभाइभन्दा पनि अझै बेसी त महिलाहरूले धेरै कुराहरू भोग्नुभयो होला, समस्याहरू भोग्नुभयो होला, धेरै अपमानहरू पनि आयो होला, उस्काउने कुराहरू पनि आयो होला। धेरै समस्याको बावजुद पनि स्थानीय चुनावलाई पार गरेर आउनुभएको छ। उनीहरूले उक्साउँछ, मलाई थाहा छ, थाहा भइसकेको कुरा हो। धेरै कुरामा उक्साउँछ, कहिले खुसी बनाएर उक्साउँछ, कहिले रिसाउने कुरामा उक्साउँछ, हामीलाई एग्रेसिभ पनि बनाउँछ, हरेक कुरा गर्छ। तर पनि हामी निडर भएर, हामी ढुक्क रहेर, हामी शान्त रहेर हामीले हाम्रो कामलाई पुरा गर्नुपर्ने हुन्छ। र अब आउँदो यस प्रतिनिधि सभाको चुनाव पनि अब आउँदैछ तत्कालै। यसमा पनि फेरि दिदीभाइ, दिदी बहिनी दाजुभाइहरू फेरि पनि उम्मेदवारीको रूपमा आउनुहुनेछ, कार्यकर्ताहरूको रूपमा आउनुहुनेछ। फेरि पनि यस्तो समस्याहरू नआउला भन्न सकिँदैन, आउँछ, धेरै समस्याहरू आउँछ। फेरि पनि हामी डाक्टर गोपाल गुरुङको दर्शन र उहाँको सिद्धान्तलाई हामी सम्झेर हामी निडर भएर हामी ढुक्कका साथ हामी शान्त रहेर फेरि हाम्रो कार्यलाई सफल पार्नुपर्छ। कार्यमा हामी हाम्रो काममा हामी अहोरात्र खट्नु छ, खट्नुपर्छ र उहाँलाई नसम्झिकन हामी कुनै पनि समयमा कुनै पनि सिचुएसनमा हामी अगाडि बढ्नै सक्दैनौँ। हामीलाई धेरै समस्याहरू आइपर्छ। यदि उहाँको सिद्धान्तलाई नसम्झिने हो भने हामीलाई पल पलमा पाइला पाइलामा षड्यन्त्र हुन्छ। भर्खरैको स्थानीय चुनावमा पनि देख्नुभयो होला हाम्रो मतहरू कति हराएको थियो, मतगणनामा कति हराएको थियो, कति ठाउँबाट यो कुराहरू बाहिरिराखेको पनि छ। हाम्रो मतपत्र हरायो, हाम्रो मतगणना काउन्ट भएन भनेर आइराखेको छ। फेरि पनि यस्तो समस्या आउँछ, हामीमाथि यस्तो आउँछ। यो चाहिँ किन गरिएको छ भने हामीलाई एग्रेसिभ बनाउनलाई, हामीलाई उकास्नलाई, हामी एग्रेसिभ होस्, हामी उकासियोस्, अनि त्यसपछि हामी जब झगडा गर्न लडाइँ गर्न हामी तयार हौँ त्यसपछि हाम्रो बदनाम होस् भनेर। त्यस्तै अहिले अर्को कुरा आइराखेको छ, हाम्रो जुन गोरुको मासु काण्ड आइराखेको छ। यो कुरालाई म के भन्न चाहन्छु भने हामीलाई महामानव डाक्टर गोपाल गुरुङले भनिराख्नु भएको छ कि दूरदर्शी भऊ भनेर। हामी टाढाबाट हेऱ्यो भने हामीले धेरै ठुलो कुराहरूलाई राम्रोसँग देख्न सक्छ, तर हामी नजिकबाट हेऱ्यो भने अलिकता सानो कुरालाई नै धेरै ठुलो आकारमा देख्छ र त्यसको हामीले मूल्याङ्कन गर्नै सकिँदैन। अहिले हामी सानो सानो कुरामा अल्झिने बेला होइन हाम्रो, हामीले ठुलो ठुलो कुराहरूलाई हेर्दै जाने हो। ठुलो ठुलो कुराहरू जब मिलाउन सकिन्छ नि, ठुलो कुरा आफू मिलेपछि बल्ल सानो कुरा आफ्नो लेभलमै आउँछ। हामी सानो कुरामा अल्झेर अहिले हामी यो मासुकाण्ड हामी खानको लागि बाँचेको होइन, हामी त बाँच्नको लागि खाने, बाँच्नको लागि खानेकुरा त धेरै कुराहरू छ नि। भन्नु होला हाम्रो तामाङ समुदायबाट फेरि यो विरोधमा उत्र्यो भनेर होइन, त्यसको लागि म माफी चाहन्छु। म त्यो होइन कि हामीलाई बाँच्नको लागि खानेकुरा धेरै छ। लेखिदिनु भएको छ हाम्रो डाक्टर गोपाल गुरुङज्यूले, मङ्गोलहरूको खानेकुरा हो, गाई गोरु मङ्गोलहरूको खानेकुरा हो भनेर लेखिदिनु भएको छ। त्यो ठाउँमा आउने हाम्रो समय छ, हामी समय अनुसारको बाली हामी भित्र्याउन सक्नुपर्छ। अहिले हाम्रो त्यो बाली भित्र्याउने समय होइन, हाम्रो समय अनुसारको बाली भित्र्यायो भने हामी त्यो खाना खाँदाखेरि हामी निरोगी हुन्छौँ, हामी स्वस्थ रहन्छौँ। तर बेमौसमी बाली भित्राउन थाल्यो भने अभियसली हामी बिरामी हुन थाल्छौँ। हामी अहिले त्यो बाली भित्र्याउने हामी त्यो सिचुएसनमा छैनौँ, त्यो फेजमा छैनौँ हामी। त्यसैले हामी सानो सानो कुरामा अल्झिएर नबसौँ। हामीले भन्नुभएको छ हामीलाई जनजाति जस्तै बुरुक्क उफ्रिने र लुरुक्क पर्ने भनेर पर्ने होइन भनेर भन्नुभएको छ। हामी सानो कुरामा बेसी नै एग्रेसिभ भएर उत्रेर उफ्रेर हुने कुरा केही पनि छैन। हामीले चाहिँ एकदमै ध्यान दिएर शान्त रहेर जे कुरालाई पनि हामी दूरदर्शी भएर हेरौँ होइन। यो कुराले गर्दाखेरि यो हरेक कुरा उहाँको हरेक कुरामा हामीले टेकेर अगाडि बढ्नु छ। उहाँलाई बिर्सिने त हाम्रो कुनै पनि समय नै छैन। उहाँलाई हामी बिर्सिनै सक्दैनौँ। उहाँलाई नसम्झिकन हामीलाई अगाडि बढ्ने कुनै पनि समय छैन। अझै विशेष गरेर उहाँको आजको दिन देहासन भएको कारणले गर्दाखेरि हामीले उहाँलाई सम्झना स्वरूप आज कार्यक्रम हामीले गरिरहेका छौँ। मैले फेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङलाई सम्झँदै उहाँको सिद्धान्त र दर्शनमा टेकेर म अगाडि बढ्ने प्रतिबद्धता गर्दै र अर्को कुरा के भने मैले छुटेको कुरा जोड्न चाहेँ। मैले यो अगाडि अरू कार्यक्रमहरूमा म समावेश हुन नपाएको कारणले गर्दा म पर्वत जिल्लाको हुनाले मैले पर्वत जिल्लालाई मेन्सन गर्न चाहेँ। 2074 सालको चुनावमा त्यति बेला जुन मै त्यति बेलाको चुनावी प्रचार प्रसारमा हिँड्दाखेरि मेरो सिचुएसन कस्तो थियो, जम्मा चारजना थियौँ हामी। चारजना प्रचार प्रसार गर्न हिँड्दा दुईजना एउटा गाउँमा जानु पर्थ्यो, दुईजना एउटा गाउँमा जानु पर्थ्यो। हामी पुग्नै नसकेको ठाउँबाट पनि 5-6 मत आएको थियो, जुन मोदी गाउँपालिकाबाट त्यस्तो धेरैहरू आएको थियो होइन। त्यसले गर्दा हामीलाई के जनाउँछ भने त्यो मलाई दिनुभएको मत होइन, उहाँहरूले मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई माया गरेर, डाक्टर गोपाल गुरुङको दर्शनलाई माया गरेर मन पराइदिएर दिनुभएको मत थियो। त्यो निस्वार्थ मत थियो, बिना पैसामा त्यो स्वार्थ नलुकेको मत थियो। त्यस्तै अहिले पनि मेरो पयौँ गाउँपालिकामा अहिले कस्तो अवस्था छ भने उम्मेदवारी नै नभएको अवस्थामा पनि त्यहाँ 8-9 भोट आएको छ कुखुराको भालेमा। यो सिचुएसन के हो भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई जनताले मन पराउन थालेको छ। अब उम्मेदवारी दिने मान्छे आउनुहोस्, लिडरसिप गर्ने मान्छे आउनुहोस्। म मात्रै लिडरसिप गरेर हिँड्नुपर्छ भन्ने होइन, पल्लो जिल्लालाई मेन्सन गर्दैछु, त्यस्तै अरू जिल्लाहरूमा पनि भएको होला सायद होइन। अब धेरैजनाहरू उत्रिएर आउनुपर्छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनको जित आइसकेको छ, डाक्टर गोपाल गुरुङज्यूको धेरै कुराहरू जित भइसकेको छ। अझै अब हामीले चाहिँ अर्को कुरा के छ भने मासु काण्डमा म फेरि जोडिन चाहेँ, के भने हाम्रो बाउआमाको हामीलाई थाहा नै छैन। बाउआमा पत्ता नलाइकन हामीले बाउको सम्पत्ति हाम्रो नाउँमा पार्न खोजिराखेका छौँ जस्तो लाग्छ कि कता कता मलाई। हामी एउटा मासु काण्डमा अड्किएर बसिराखेका छौँ। जब हामी बाउआमा को हो भन्ने कुरा पत्ता लगाइसकेपछि, आफ्नो बाउआमालाई आफूले आफ्नो भन्ने बनाइसकेपछि त उनीहरूको सम्पत्ति त आफ्नै त हो, आउँछ त, बिस्तारै आउँछ नि हामीहरूलाई। हामी आत्तिनुपर्ने जरुरत छैन नि, हामी त्यस्तो सानो कुरामा अल्झेर नबसौँ। यसले के जनाउँछ भने हामी भोट दिने बेलामा कतिपय ठाउँमा आफैले दिएर जिताएको, आफैले मत दिएर जिताएको वडा अध्यक्ष मेयरहरूलाई चाहिँ मतगणना भएर पुरा हुन नपाउँदै जुत्ताको माला लगाएर निकाल्नुपर्ने सिचुएसन आइसकेको छ। त्यस्तो कतिपय जिल्लाहरूमा छ। त्यो के हो भने रोग लागिसकेपछि उपचार गर्न खोज्दाखेरि भएको घटना हो, यो दुर्घटना हो। त्योभन्दा बरु रोग लाग्नु नै नदिउँ न, हामी रोग लाग्नुभन्दा पहिले नै हामी छेकौँ। यो कुराहरू चाहिँ सम्पूर्ण मङ्गोल प्रेमी, मङ्गोलको शुभचिन्तकहरूलाई म यही मञ्चबाट आग्रह गर्न चाहन्छु। त्यसैले गर्दा हामी डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई, उहाँको सिद्धान्तलाई हामी राम्रोसँग बुझौँ, राम्रोसँग सम्झेर बुझेर हामी अगाडि बढौँ। फेरि पनि म उहाँलाई सम्झिँदै, उहाँको यस स्मृति सभामा फेरि उहाँलाई सम्झिँदै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय मङ्गोल।
Thank you for watching. Please like, share, comment and subscribe our channel. Thank you so much.